हरैँचा मोडबाट केराबारीतिर जाँदैछौँ। यो हरैँचा मोडको विराट चोक, हरैँचा मोडको चोक हो। यसबाट हामी पूर्वतिर लाग्यौँ। अहिले हामी अब सुकुना स्कुल, सुकुना पुलमा आइपुगेका छौँ। अझै हामी पूर्व जानुपर्छ। यहाँबाट 500 मिटर जति पूर्व गएपछि खोर्साने बजार आउँछ। खोर्साने बजारबाट उत्तर लागेपछि केराबारी आउँछ। अहिले हामी खोर्साने पुग्न आँटिसकेका छौँ। अब जाँदैछौँ, हाम्रो यात्रा जाँदैछ। हाम्रो यो खोर्सानी चोकमा अलिकति अलमल भएकोले गर्दा हामी अब एकैछिन यहाँ स्टप गर्छौँ यो भिडियोलाई। त्यस पछाडि यहाँबाट फेरि उँभो गएको दृश्य हामी देखाउनेछौँ। नरहो है नानी। ल, अहिले हामी अब खोर्सानी चोकबाट बिस्तारै फेरि अब हाम्रो यहाँ सानो काम सकेर अब हामी उँभो जाँदैछौँ। यो खोर्साने बजार हो। यो खोर्सानेबाट केराबारीतिर जाने गाडी हो। यो रेशम डिलक्स भनेर यहाँ लेखिरहेको छ। अब यहाँबाट हुँदै हामी अब बिस्तारै केराबारीको यात्रा अगाडि बढाउँदैछौँ। बाटो पनि फराकिलो राम्रो छ, कुनै त्यस्तो अप्ठ्यारो छैन। यता माथि केराबारीतिर क्रसरहरू भएकोले गर्दा टिफरहरू चाहिँ प्रशस्त यो बाटोमा कुद्ने गर्छन्। यो खोर्साने केराबारी सडक हो। अब हामी यताबाट जाँदैछौँ। यताबाट गएका मान्छेहरू प्रायःजसो केराबारी हुन्छ। केराबारी बजार मङ्गलबार लाग्ने गर्छ। अब हामी बिस्तारै यहाँबाट चारकोसे झाडी छेउमा पुग्न खोज्दैछौँ। यो चारकोसे झाडी हुँदै चारकोसे झाडीलाई कटेर उत्तरपट्टि लागेपछि मात्रै केराबारी पुगिन्छ। बाटो असाध्यै राम्रो छ, कुनै अप्ठ्यारो छैन, सफा पिच भएको राम्रो बाटो छ केराबारीसम्म नै। ड्राइभिङ गर्नलाई पनि रमाइलो छ। घुम्न जानेहरू बच्चाहरू छन् भनेदेखि उनीहरूलाई पनि रमाइलो हुनेछ। जङ्गलको यात्रा नगर्नेहरूका लागि पनि रमाइलो हुन्छ। यो आसपासका मान्छेहरू जो नजिकै हुनुहुन्छ उहाँहरूले यो बाटोको यात्रा गर्नु रमाइलो हुन्छ, आनन्दमय, फ्रेस पनि हुन्छ मान्छे। फ्रेस हुनका लागि पनि यो बाटो उपयुक्त छ। यो चाहिँ अब हामी ठ्याक्कै खोर्साने सकिने ठाउँनेरि आइपुगेका छौँ। अहिले हामी यो खोर्साने चोकबाट माथि 1-1.5 किलोमिटर माथि आइसकेपछि यो ठिक्कै यो चारकोसे झाडी जङ्गलको मुख हो। अब यस पछाडि यहाँ बस्ती छैन। अब हामी बिस्तारै जङ्गलको यात्रा सुरु गरिसक्यौँ। यो सामुदायिक वन हो नजिकैको। अब यो सामुदायिक वनको लाई पनि छोडेर हामी अगाडि बढिसक्यौँ। यहाँ क्रसरहरू धेरै भएकाले गर्दा टिफरहरू चाहिँ प्रशस्त दौडने गर्दछन्। अब एकदम मनमोहक दृश्य भएको एउटा यो जङ्गल चारकोसे झाडी आइरहेको छ। यहाँ लेखेको छ है, सावधान स्पिड 40 किलोमिटर्स ओन्ली भनेर लेखेको छ। बडा राम्रो छ यो। अब हामी यहाँ चारकोसे झाडीको बाटो हिँडिरहेछौँ। यो बडा यात्रा गर्नलाई रमाइलो हुन्छ यहाँबाट। यी सानो टेम्पोहरू पनि केराबारीबाट आएका हुन्। यहाँबाट यात्रुहरूलाई लाने ल्याउने काम। पहिले यो बाटो धेरै अप्ठ्यारो थियो। जब यो पिच भएको थिएन तब यहाँ एकदम बाटो अप्ठ्यारो थियो। अहिले समय क्रम सँगसँगै यो बाटो एकदम सजिलो भएको छ, रमाइलो पनि भएको छ। बेलबारी, इटरी लगायतका ठाउँका मान्छेहरूलाई यो बाटो हिँड्नलाई रमाइलो लाग्छ होला।
नजिकै पनि पर्यो यहाँबाट जानको लागि। एउटा मनमोहक दृश्य पनि छ यहाँ। बाटोमा मोडहरू पनि छन् सानातिना। यी बाख्राहरू चरेर बिस्तारै अब घर फर्किँदै गरेको अवस्था देख्न सकिन्छ। यहाँ दृश्यमा देख्न सकिन्छ बाख्राहरू चर्नलाई यता आउने गर्छन्। यहाँ खोर्सानीतिरको मान्छेहरूले, यता हरैँचा मोडतिरको मान्छेहरूले यो गर्ने गर्छन्, बाख्राहरू यहाँ ल्याएर चराउने ओर्ने गर्छन्। यो पनि एउटा राम्रो व्यवसायको रूपमा काम गरेको छ यसले। धेरै छैन यो 8-9 किलोमिटरको यात्राबाट हामी केराबारी पुग्न सक्छौँ। तर एकदम शीतल, प्रदूषण नभएको आनन्दको ठाउँ छ, रमाइलो छ यो। यो भिडियो बनाउन हाम्रा यहाँ प्राविधिक मित्र हुनुहुन्छ, उहाँले सहयोग गरिरहनु भएको छ हामीलाई, उहाँलाई पनि विशेष धन्यवाद। प्राविधिक मित्रले बडा राम्रोसँग यहाँ हाँसी हाँसी भिडियो बनाइरहेको देखिरहेको छु म। भिडियो बनाएकाले पछाडि बस्ने नानीहरू पनि चुपचाप लागेर एकदम सुनिरहेका छन् उनीहरू पनि। यहाँ स्पिड हुन्न हिँड्न नमिल्ने चाहिँ बाख्राहरूले गर्दा रहेछ। यहाँ ठाउँ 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 ठाउँमा बाख्राहरू बाटा बाटामा निक्लिरहँदा रहेछन्, नत्र भनेदेखि एकदम ठिक छ बाटो, तपाईँहरू देखिरहनु भएको छ। यो चारकोसे झाडी हो देखिएको। तपाईँहरूलाई 1-2 घन्टाको मात्रै फुर्सद छ भने पनि आफ्नो नानीहरूलाई यो बाटो हिँडाउनु भयो भनेदेखि रिफ्रेसमेन्ट हुन्छ। अहिले लकडाउनको बेला छ, मान्छेहरू भएको बाटो भिडभाडभन्दा अहिले अब यस्तो यस्तो आनन्दको ठाउँमा लिएर जानुभयो भनेदेखि राम्रो हुन्छ। म पनि त्यही भएर यता आएको। हामी पनि टाढा जाँदैनौँ, हामी केराबारी यो पिच जहाँसम्म पुग्छ पिचको बाटो त्यहीँसम्म मात्रै हाम्रो यात्रा हुनेछ। यो केराबारीभन्दा अलिकति माथिसम्म यसको पिच पुग्छ। म योभन्दा अगाडि पनि गइसकेको छु, तर यहाँ नानी बाबुहरू चाहिँ नगएकोले गर्दा म उनीहरूलाई लिएर जाँदैछु। कहीँ बाटो बिग्रिएको छैन, बाटो राम्रो छ, असाध्यै राम्रो छ। अब हामी केराबारी लगभग आइपुग्न आँटिसकेका छौँ। यो 10-12 मिनटको यात्रा पछाडि अब हामी केराबारी आइपुग्न आँट्यौँ। यहाँ हामीले अलिकति तलतिर छोडिसक्यौँ, त्यहाँबाट यसो पश्चिमपट्टि जाने हो भने चाहिँ त्यहाँ कर्सरहरू र उता पारिपट्टि जाने केराबारीको अर्को वार्ड जाने ठाउँहरू पनि छ, त्यताबाट जाइन्छ। हामी चाहिँ केराबारी बजार नै टार्गेट गरेर अहिले केराबारी बजारतिरै गइरहेका छौँ। अहिले केराबारी नै जाँदैछौँ हामी। यो चारकोसे झाडी हो, यो केराबारीतर्फको त्यो बिचसम्म सुन्दर हरैँचा नगर, यो चारकोसे झाडीको पनि बिच भागसम्म चाहिँ सुन्दर हरैँचा नगरपालिकाको पर्छ भने त्योभन्दा उत्तरपट्टि आइसकेपछि चाहिँ यो फेरि केराबारी गाउँपालिकाको जङ्गल पर्छ, यो उसको अधिकार क्षेत्रभित्र पर्छ त्यसलाई। अब यी केराबारीतिर हामी अगाडि जाँदैछौँ। यो पहाडको काखमा रहेको एउटा राम्रो सुन्दर बजार हो। यहाँ चाहिँ यता माथितिर रमितेहरू के के भन्छ, यता उँभोतिरका गाउँहरूबाट मानिसहरूले यहाँ हाट बजार गर्न आउँछन्।
यातायातको अहिले यहाँ राम्रो सुविधा छ। केही वर्ष अगाडिसम्म यो सुविधा थिएन। यो जङ्गल सकिने बित्तिकै खदम क्याम्पस केराबारी आउँछ। यहाँ एउटा क्याम्पस पनि स्थापना भएको छ, त्यसलाई पनि म यहाँ देखाउने कोसिस गर्छु। अब आइपुग्न आँट्यो खदम क्याम्पस चाहिँ। यहाँबाट यता पूर्व पश्चिमतिर जाने बाटो पनि छ, त्यतापट्टि हामी जाँदैनौँ। हाम्रो यात्रा उत्तरतिरै हुनेछ। बडा राम्रो छ, बडा शान्त आनन्द आउने एरिया छ यो। कुनै खासै भिडभाड नभएकोले गर्दा यात्रा पनि बडा सुरक्षित हुने अनि सहरको कोलाहल भिडभाडमा बसेका नानीहरूलाई अलिकति बढी रिफ्रेसमेन्ट पनि हुने, यहाँबाट आफूलाई पनि त्यस्तो फिल हुने, जङ्गलको चिसो हावा। ठाउँ ठाउँमा यहाँ बाख्राहरू हेर्न बस्नुभएको दिदीहरू देखिनुहुन्छ रोडको छेउछेउको अलिक वरपरतिर। अहिले हामी अब ठ्याक्कै यो जङ्गलको मुखमा भनौँ न, केराबारी छिर्ने ठाउँ प्रवेशद्वार नेरी नै आइपुगेका हौँ। यो खदम क्याम्पस यहाँबाट यता जाइँदो रहेछ। यहाँबाट पूर्व जानेलाई चाहिँ पूर्व जाने चाहिँ खदम क्याम्पस पर्दो रहेछ। यहाँ यो केराबारी गाउँपालिकाको यो वन क्षेत्र जस्तो छ यहाँनिर। यहाँ त्यो रुखहरू काटेर राखेको ओरेको त्यसरी हेर्दाखेरि त्यस्तो देखिन्छ। यहाँ प्रहरी बिट रहेछ, यहाँ प्रहरी बिट देखिन्छ। यहाँ इलाका प्रहरी कार्यालय केराबारी लेखेको छ। हामी अब उत्तर लाग्दैछौँ। पहाड पनि नजिक नजिक आउँदै गरेको देखिन्छ। यो पहाडको काखैमा रहेको छ। यो ज्येष्ठ नागरिक हक हितको कार्यालय पनि यहाँ रहेछ। अब हामी बिस्तारै बिस्तारै केराबारी बजार प्रवेश गरिसक्यौँ। यो केराबारी बजारलाई हेर्दाखेरि लाग्छ यो धरान हामी पुगेकै हुन्छौँ, धरान जस्तो जस्तै लाग्छ। यहाँको यो बनोट, भूबनोटलाई हेर्दाखेरि, भौगोलिक बनोट हेर्दाखेरि यो ठ्याक्कै धरानको यसले जजलको दिन्छ। एकदम मनोरम छ यहाँको दृश्यहरू। जङ्गल कटेर अब यो आइपुग्यो केराबारी। यो बजारै मात्रै पनि भक्तपुर जिल्ला जत्रो छ भनेर यहाँको एकजना सरले मलाई भन्नुहुन्थ्यो। यो भक्तपुर जिल्ला र केराबारीको यो बजारतिरको यो लोकेसन बराबरीको हो भनेर उहाँले भन्दै हुनुहुन्थ्यो।
उकालो चढ्दै आयौँ। अब ठ्याक्कै केराबारी चोक चाहिँ पर शालिग देखिँदैछ। शालिग मुनि राष्ट्रिय झन्डा देखिन्छ। यहाँ बस पार्क यहाँनिर रहेछ। यहाँबाट चाहिँ यता तल खोर्सानीसम्म जाने बसहरू लाग्छन्। यहाँनिर शालिग छ, हामी देखिरहेछौँ। यी राष्ट्रिय झन्डा सहितको शालिग छ। यो कसको शालिग हो मैले ठ्याक्कै भन्न सकिनँ। यहाँबाट पूर्व जाँदाखेरि यहाँको एउटा मावि मच्छेन्द्र मावि आउँछ भने यता पश्चिमतिर जाँदाखेरि खोलाहरू आउँछ। त्यहाँबाट हामी उत्तर लागिरहेका छौँ अहिले। जाँदैछौँ हामी अहिले। पहाडैतिर जस्तो जस्तो भए पनि यहाँनिर पिच भएकोले होला सायद साइकलहरू पनि मजाले कुदाइरहनु भएको छ यहाँ। बिस्तारै पहाडतिर अगाडि बढ्दैछौँ हामी। गति होइन सुरक्षासँग प्रतिस्पर्धा गरौँ भनेर यहाँ लेखेको रहेछ, राम्रो लाग्यो। हेर्नुहोस् कति नजिकै पहाड देखिसक्यो अहिले। हामीले अरूतिर पुग्नै पर्दैन, नजिकै यो मनोरम दृश्य हेर्नु पर्यो भने टाढा जानै पर्दैन। केराबारीभन्दा अलिकति माथितिर आयो भने देख्न सकिन्छ। ठ्याक्कै धरानको जस्तो लाग्छ यो ठाउँ हेर्दाखेरि। वरपर रमाइलो छ, जति माथि गयो त्यति रमाइलो आइरहेछ। रमाइलो दृश्यहरू देखिराखिएको छ यहाँ। धान पाकेको देखिन्छ, मजाले फल्दो रहेछ। ल अब हामी नजिकै आइपुग्यौँ। यता मास्तिरतिर घुमेर आउने मान्छेहरू पनि आउँदै गरेको देखिन्छ। यता माथि पर्यटकीय स्थलहरू यो गाउँपालिकाले बनाउँदै गरेको भन्ने बुझेको थिएँ मैले, त्यसैले होला यतातिर मान्छेहरू प्रशस्त आउँदै गरेको देखिन्छ। अब हामी लगभग लगभग पहाडको काखैमा आइपुगिसकेका छौँ। बडा एकदम मलाई चाहिँ एकदम राम्रो लागिरहेछ यहाँ। मलाई एकदम मन परिरहेछ, अब अरूलाई कस्तो लाग्दैछ। ठ्याक्कै यहाँबाट चाहिँ अझ राम्रो उकालो सुरु भयो। यहाँबाट झन् राम्रो उकालो सुरु भएको छ अहिले। यहाँनिर एउटा अब चौरी छ, यो चौरीकै छेउमा आइपुगेपछि अब यो पिच चाहिँ समाप्ति हुन्छ। यहाँ चौरीमा गएर पिच समाप्ति हुन्छ। हामी अलिकति माथितिर जाने कोसिस गर्दैछौँ। राम्रो बाटो छ,